वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, 2082 साल पुस महिनाको 6 गतेको दैनिक राशिफल लिएर म धर्मेन्द्र कृष्ण पौडेल, धर्म टिभी नेपाल, धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ भविष्य दर्पण कार्यक्रम। यस कार्यक्रम अन्तर्गत यहाँहरूले आजको दिन के गर्ने के नगर्ने, शुभ रङ, शुभ अङ्क र भाग्य प्रतिशतको साथमा आजको दिनको दैनिक राशिफल मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब हामी ढिला नगरी सर्वप्रथम आजको दिनको पञ्चाङ्गको कुराकानी गर्नेछौँ। प्रतिपदा शुक्ल पक्ष पूर्वाषाढा नक्षत्र वृद्धि योग बालवकरण आइतबारको दिन जन्म रहेको छ। सूर्यदेव आजका दिनका स्वामी बनेका छन्। सूर्यको उपस्थिति यदि कुण्डलीमा नराम्रो रहेको छ भने भगवान सूर्यलाई अर्घ्य दिन प्रारम्भ गर्नुहोस्। तपाईँका आधीभन्दा बढी समस्या त सूर्यदेवबाट हुने अर्घ्य भगवान सूर्यलाई प्रदान गरियो भने समाप्त हुनेछ। सजिलो विधि छ, सजिलो उपाय छ। एक लोटा जल तामाको लोटामा भगवान सूर्यलाई अर्घ्य दिँदाखेरि सकेसम्म सनराइज भएको बेलामा, जब भगवान सूर्य रातो कलरको हुनुहुन्छ, अर्थात् रेड कलरको सूर्यदेवलाई यदि जल चढाइयो भने अत्यन्त राम्रो रिजल्ट हामीले प्राप्त गर्न सक्छौँ। जो समय रहेको छ बिहानको कुरा गरौँ भने दर्शकवृन्दहरू, आजको दिन सूर्योदय जो काठमाडौँको समय जो रहेको छ त्यो रहेको छ 6:48 देखि। त हजुरले त्यही अनुसार हेर्न आफ्नो मोबाइलमा हजुर कुन सिटीमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ त्यो आधारमा हजुरले हेरेर अनि सूर्योदय भएपछि अर्थात् 6:48 भनेको 7, 7:30 बजेसम्म, अन्तिममा 8 बजेसम्म भए पनि नभए सकेसम्म 7 बजेसम्म चाहिँ यदि सूर्यलाई अर्घ्य प्रदान गरियो भने विशेष सफलता प्रदान गर्नुहुन्छ। बहुत सरल उपाय हो, सजिलो उपाय हो। भगवान सूर्यको कृपा परिवर्तित भयो भने आत्मविश्वासमा वृद्धि, कार्यक्षेत्रमा प्रगति, करियरको विषयवस्तुमा प्रगति, नोकरी वा पेसामा उन्नति वा तरक्कीका योगहरू र बिजनेस सेक्टरदेखि लिएर सबै कुराहरू, राजकीय प्रशासनिक क्षेत्रदेखि लिएर पिता पक्षलाई पनि सूर्यदेवले अत्यन्त राम्रो स्थिति निर्माण गर्छन्। कुनै प्रकारको मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट पनि शुभ सङ्केत, शुभ समाचार तपाईँलाई प्रदान गर्नेछन्। त्यसर्थ भगवान सूर्यलाई अर्घ्य दिन आजैबाट प्रारम्भ गरौँ। दर्शकवृन्दहरू, चन्द्रमा धनुराशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। चन्द्रमाको आधारमा नै हामीले दैनिक राशिफल निर्माण गर्ने गरेका छौँ र आजको दिन पनि यहाँहरूको बीचमा मैले अब राख्नेछु। त्योभन्दा पूर्व अभिजित मुहूर्तको कुराकानी गरौँ। 11:40 देखि 12:22 यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। राहुकालको समय छ 3:54 देखि 5:11। दर्शकवृन्दहरू, सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने चन्द्रमाको विषयवस्तु थाहा भइहाल्यो यहाँहरूलाई। चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ हजुरको धनुराशिमा, सँगै छन् मङ्गल, सूर्य, शुक्र, यी सबै सँगै बसेका छन् धनुराशिमा। शनि राहु बन्दैछ कुम्भ राशिमा, बृहस्पतिको कम्बिनेसन बन्दैछ हजुरहरूको मिथुन राशिमा दर्शकवृन्दहरू। र त्यसै गरी केतु बनेका छन् सिंह राशिमा र बुध देवताको उपस्थिति रहेको छ वृश्चिक राशिमा। आउनु दर्शकवृन्द, र बार बेला चक्रको आधारमा अमृत बेला यदि खोज्दै हुनुहुन्छ भने आजको दिन 10:44 देखि 12:01 रहेको छ। दर्शकवृन्दहरू, आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन छ, किनकि आज हामीलाई शुभ योगहरूमध्ये अमृत योग पनि प्राप्त छ, त्रिपुष्कर योग पनि प्राप्त छ र सर्वार्थ सिद्धि योग पनि प्राप्त छ दर्शकवृन्दहरू। र यो बहुत सुन्दर योग हो। तर साथै मृत्यु योग पनि आजको दिन रहेको छ अशुभ योगहरूमध्ये। यदि कुनै नयाँ कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने सकेसम्म नगरौँ, मृत्यु योग भएको कारणले गर्दा टाल्ने प्रयास गरौँ। यदि गर्नै पर्छ भने भगवान गणेशजीको आराधना गरेर अनि प्रारम्भ गर्न सक्नुहुन्छ। विघ्नहर्ता गणेश हुनुहुन्छ। त्यसर्थ उहाँलाई भनिएको छ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। गणेशजीलाई दुबो चढाउन अत्यन्त महत्त्वपूर्ण हुन सक्छ दर्शकवृन्दहरू। किन चढाइन्छ थाहा छ? किनकि दुबो भनेको हजुरले एउटा दुबो कुनै फिल्डमा काहीँ माटोमा तपाईँले लगाइदिनुहोस्, पुरै फिल्डभरि नै फेरि त्यो दुबो एउटै दुबो सबैतिर फैलिनेछ। त यो फैलिने काम कसले गर्छ? दुबोले गर्छ। हामीले कसलाई चढाउँदैछौँ? गणेशलाई। गणेश भनेको के? शुभ र लाभको प्रतीक, ज्ञानको प्रतीक, प्रफिटको प्रतीक, विघ्नहर्ताको प्रतीक। त जब हामीले गणेशजीलाई दुबो चढाउँछौँ त हाम्रो यश, मान, सम्मान, कीर्ति फैलिएर जान्छ, चारैतिर दिगदिगन्त व्याप्त हुन्छ। विशेष गरी बिजनेस सेक्टरमा हुनुहुन्छ, एउटा पसल चलाइरहनु भएको छ, ब्रान्चेसहरू खोल्नु छ, चढाउनुहोस् गणेशजीलाई दुबो, ब्रान्चहरू हजुरका निर्माण हुनेछ नयाँ नयाँ। कति सजिलो उपाय भगवान गणेशजीलाई दुबो चढाउने मात्रले। त्यसर्थ अवश्य पनि गणेशजीलाई दुबो चढाउने कार्य गरौँ। र अब हामी दर्शकवृन्दहरू धेरै ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। माननीय जनहरूमध्ये तार्किक विषयलाई लिएर चर्चा परिचर्चा हुनेछ। केही कुरा राम्रो निस्किनेछ, तपाईँको लागि केही राम्रा योगहरू बन्नेछन्। अधिकारी वर्गहरूको तपाईँलाई सहयोग प्राप्त हुन्छ। रचनात्मक वा लेखन कलामा निखार आउनेछ। आँटेको कार्य सम्पादन गर्न सकिनेछ। समय अवस्था अनुसारेण समयको विषयवस्तुलाई बुझेर निर्णय लिनुभयो भने अझै राम्रा रिजल्टहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन के गर्ने? आजको दिन सकेसम्म कम्ती बोल्ने र धेरै सुन्ने, अरूको कुरा धेरै सुनेर मनन गर्ने, चिन्तन गर्ने अनि त्यसपछि आफ्नो निर्णय लिने। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि कुरा, कुनै पनि अभिव्यक्ति दिनुभन्दा अघि विचार गर्ने, बोल्नुभन्दा अघि 100 पल्ट सोच्ने अनि एउटा प्लानिङ, एउटा रूपरेखा तयार गर्ने अनि मात्र बोल्ने। यो कुरालाई विशेष ध्यान दिनुहोला। अभिव्यक्ति दिनुभन्दा अघि आजको दिन विचार पुर्याउनु पर्ने हुन्छ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको करकापमा अलि बढी काम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। अरूको अलिकति फोर्सिङ बढिरहनेछ आजको दिन। श्रमको उचित मूल्याङ्कन नपाइएला, त्यसर्थ मेहनत गरौँ, सङ्घर्ष गरौँ, परिश्रम गरौँ, तर फल आगामी दिनहरूमा प्राप्त हुन्छ भन्ने आशा राखौँ। रोजगारलाई लिएर केही सङ्घर्ष गर्नु पर्ला, तर सफलताका योग आगामी दिनमा अवश्य पनि मिल्नेछन्। स्वास्थ्यलाई लिएर सजग र सावधान रहनुहोला। आजको दिन के गर्ने? आजको दिन आफूलाई सकेसम्म निराश नपार्ने, आफूलाई निराश नबनाउने, कर्म गर्दै जाने। यदि केही कथनचित केही कमजोरी पक्षहरू यदि तपाईँको रहेको छ भने त्यसमा सुधारका योगहरू निर्माण गर्ने, सकेसम्म नरिसाउने। आजको दिन के नगर्ने? आजको दिन विशेष सवारी साधन नचलाउने, चलाउनै पर्छ भने पनि सावधान भएर चलाउने। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त भए तापनि प्रतिष्ठा जोगाउनको लागि सजग रहनु पर्ला। केही पक्षहरू नकारात्मक बन्दैछन्, केही कुरा नकारात्मक बन्दैछ। तल गुटबाजी हुन सक्छ, अधिकारी पक्षहरू तपाईँबाट रिसाउन सक्छन्। जीवनसाथीको चाहिँ साथ र सहयोग पाइनेछ र व्यापार विस्तारको लागि समय उचित र राम्रो रहेको देखिएको छ। श्रम अलि बढी पर्छ, तर लाभका योगहरू अत्यन्त सुनिश्चित र सुनियोजित ढङ्गबाट अगाडि बढ्नेछन्। आजको दिन के गर्ने? कुनै पनि काम गर्दै हुनुहुन्छ भने प्लानिङ बनाएर गर्ने, प्लानिङ गरेर गर्ने, तपाईँका कार्यहरू सबै सफल हुनेछ। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि काम सोच विचार नगरिकन नगर्ने। आजको शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफ्नो बुद्धिमत्ताले विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सकिनेछ। सबै कुराहरू सहज बन्दै जान्छ, तर आफ्नो बौद्धिक क्षमताले। उधारो दिएको रकम वापस लिने समय रहेको छ, फिर्ता लिने समय रहेको छ। कानुन विपरीत कार्य नगर्नुहोला, यो कुरालाई लिएर विशेष ध्यान दिनुहोला। कुनै पनि प्रकारको सर्टकट इत्यादि नअपनाउनुहोला। आजको दिन के गर्ने? आजको दिन विशेष गरी मर्यादामा बसेर कार्य गर्ने, संवैधानिक पद प्रतिष्ठाको गरिमा बनाएर कार्य गर्ने। आजको दिन के नगर्ने? हतारमा, जल्दबाजीमा कुनै पनि विषयवस्तु मिचेर आजको दिन कार्य नगर्नुहोला, नभए समस्यामा पर्न सक्नुहुनेछ। आजको शुभ रङ रातो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम र मित्रताको बन्धन कसिनेछ, प्रगाढ हुनेछ। अध्ययन अध्यापनमा विद्यार्थीहरूलाई गुरुजनहरूको मार्गदर्शन प्राप्त हुनेछ। पछिका लागि अवसर खोजी गर्ने समय रहेको छ। भविष्यका केही नयाँ योजनाहरू बनाउने समय रहेको छ। दूरदृष्टिको आधारमा काम गर्नुपर्ने हुन्छ। दिगो कार्य प्रारम्भ गर्नुपर्ने हुन्छ। कुनै पनि कुरा जो सर्ट टाइमको लागि छ धेरै चिन्तन नगरौँ, त्यसबाट बाहिर निक्लेर काम गरौँ। आजको दिन के गर्ने? आजको दिन आफ्नो व्यावहारिक पक्षलाई मजबुत बनाउने काम गर्ने, आफन्तहरूसँग मधुर सम्बन्ध स्थापित गर्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? कसैप्रति पनि, कुनै व्यक्तिप्रति पनि, आफन्तहरूप्रति पनि ईर्ष्याको भावना राख्ने, अरूसँग तुलनात्मक अध्ययन आजको दिन सकेसम्म नगर्ने, आफ्ना बच्चाहरूको तुलनात्मक अध्ययन नगर्ने, आफ्नो तुलनात्मक अध्ययन नगर्ने, आफ्नो कार्यको तुलनात्मक अध्ययन नगर्ने। तपाईँ जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, जस्तो हुनुहुन्छ ठिक अवस्थामा हुनुहुन्छ भन्ने विषयवस्तु यहाँले आजको दिन थाहा पाउनु पर्ने हुन्छ। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहयोग गर्नुभन्दा आश्वासन देखाउनेहरू धेरै भेटिनेछन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस् कसले कस्तो प्रकृतिले तपाईँलाई देखिराखेको छ र तपाईँको कार्य उसले बनाउँछ कि बनाउँदैन। आश्वासन दिनेहरूले झुक्क्याउन सक्ला। सवारी साधन चलाउँदा यातायात नियमको पालन गर्नुहोस्। संवैधानिक विषयवस्तुलाई विचारमा राखेर कार्य गर्नुहोस्। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ, कानुनको पालन गरौँ। कुनै पनि प्रकारको नकारात्मक प्रभाव तपाईँको विषयवस्तुबाट नपरोस्। आजको दिन के गर्ने? सकारात्मक दृष्टिकोण राख्ने, सकारात्मक तरिकाले कार्य गर्ने, सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त गर्न सक्नुहुनेछ। अन्य पक्षहरू शानदार छन्। आजको दिन के नगर्ने? आजको दिन आफ्नो गरिमामय विषयवस्तुलाई लिएर कुनै पनि प्रकारको कम्प्रोमाइज नगर्ने, अर्थात् आफूलाई ढिला सुस्ती नछोड्ने, आफूलाई अलिकति नैतिक मूल्यको आधारमा अगाडि बढाउने र आफ्नो इमान्दारितालाई नछोड्ने। आजको शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कानुनी मुद्दा मामलाहरूमा विजय भइनेछ र प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले केही चुनौतीहरूको सामना गर्नु पर्ला। तपाईँका शत्रुहरू घात लगाएर बसेका छन् तपाईँलाई नोक्सान पुर्याउनको लागि। त्यसर्थ यदि सचेत र सावधान भइएन भने अवश्य पनि हानि वा नोक्सानीका योगहरू पनि बिहोर्नु पर्ने हुन्छ। कार्यले गर्दा यात्राको अवसर दिलाउनेछ, जो कि चुनौतीपूर्ण पनि रहनेछ र सफलतापूर्ण पनि रहनेछ। दुवै कुरा प्राप्त भए। आजको दिन के गर्ने? कुनै पनि कुरालाई लिएर इग्नोर नगर्ने, सकेसम्म समयानुसार नै कार्यलाई सम्पादन गर्ने प्रयास गर्ने। यो त भइहाल्छ नि भनेर कुनै पनि कार्य नछोड्ने। आजको दिन के नगर्ने? आजको दिन विशेष गरी कुनै पनि विषयवस्तुमा आफ्नो राय र मसवरा दिँदा आफ्नो यदि सजेसन तपाईँले कसैलाई दिँदै हुनुहुन्छ भने अलि विचार पुर्याएर दिनुपर्ने हुन्छ। नभए सकेसम्म आजको दिन कसैलाई पनि सरसल्लाह नदिने। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएको कार्य सम्पादन हुने, नयाँ काम पाइने योग रहेको छ। केही नयाँ विषयवस्तुहरू, केही नयाँ चुनौतीहरू आउनेछन् जो तपाईँले सजिलै सम्पादन पनि गर्न सक्नुहुनेछ। आफ्नो बोलीले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। बोलीमा राम्रो प्रभाव रहेको छ। वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या अन्य प्रकारको मार्केटिङ सेक्टरबाट पनि हुनुहुन्छ भने या फेरि मिडिया कर्मी हुनुहुन्छ, एङ्कर रोल गर्नुहुन्छ त जहाँ हजुरको सिङ्गिङ क्वालिटी इत्यादि बोलीमा राम्रो प्रभाव रहेको देखियो। कुल मिलाएर पारिवारिक सद्भावमा वृद्धि हुनेछ। कर्मक्षेत्र अत्यन्त श्रेष्ठ, राम्रो र शानदार रहेको देखिएको छ भने मेहनत गरे बापत सबै कुराहरू प्राप्त गर्न सकिनेछ। आजको दिन के गर्ने? यदि कलाप्रेमी हुनुहुन्छ भने आफ्नो कलालाई हजुरले प्रदर्शित गर्ने, प्रदर्शन गर्ने, आफ्नो भित्र रहेको विषयवस्तुलाई बाहिर निकाल्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? सङ्कुचित विचारधाराबाट युक्त भएर कुनै पनि काम नगर्ने, फराकिलो सोच राखेर आजको दिन कार्य गर्नुपर्ने हुन्छ। सबैलाई समदृष्टिले हेर्नुपर्ने हुन्छ। आजको शुभ रङ हल्का हरियो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दाम्पत्य जीवन रमाइलो रहनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। तपाईँले नपाएका कुराहरू जो तपाईँका नै हुन्, तपाईँले मेहनत गर्नुभयो भने, तपाईँले आवाज उठाउनुभयो भने ती कुराहरू पाउन सक्नुहुन्छ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भनेपछि इन्कममा पनि वृद्धिको योग देखा परेको छ। व्यापारको क्षेत्रमा उन्नतिका अवसरहरू प्राप्त भएका छन्। पठन पाठनमा मन लाग्नेछ। विद्यार्थीवर्गहरूमा थप उत्साहमा वृद्धि रहेको देखिएको छ। आजको दिन के गर्ने? आजको दिन कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामको रूपरेखा बनाउने, त्यसको एउटा रोडम्याप तयार गर्ने अनि त्यसपछि कार्यक्षेत्रलाई अगाडि बढाउने। आजको दिन के नगर्ने? आलस्य नगर्ने। कुनै पनि प्रकारको पुरुषार्थको कर्मलाई लिएर कुनै पनि प्रकारको आलस्य नगरिकन अगाडि बढ्नुभयो भने अत्यन्त शुभप्रद, लाभप्रद स्थिति ग्रहहरूले आजको दिन तपाईँको लागि निर्माण गरिरहेका छन्। आजको शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। आज कुनै कुरालाई लिएर मनमा अशान्ति छाउनेछ। त्यसर्थ कुनै पनि काम गर्दै हुनुहुन्छ भने पोजिटिभ वेमा गर्नु पर्यो, सकारात्मक सोचको साथमा गर्नु पर्यो, मनलाई सम्झाउनु पर्यो, उदासीनताबाट बाहिर निक्लेर यो संसारलाई हेर्नु पर्यो। संसार बडा सुन्दर छ, तर हेर्ने नजरिया सुन्दर हुनु पर्यो। नोकरी वा पेसामा झुटो आरोप लाग्न सक्ला, त्यसर्थ सचेत र सावधान हुनुहोस्। आँखा र कान दुवै कुरा खुल्ला राख्नु। को तपाईँको शत्रु हो राम्ररी हेर्ने प्रयास गर्नुहोस्, नभए समस्यामा पर्न सक्नुहुन्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोस्, सफलता मिल्नेछ। कर्मक्षेत्र दरिलो वा राम्रो रहेको देखिएको छ। आजको दिन के गर्ने? कसैमाथि पनि पूर्ण विश्वास नगर्ने। आजको दिन सकेसम्म कुनै पनि आफ्नो कार्य अरूमाथि नछोड्ने, आफैले त्यो कार्यलाई पूर्ण रूपेण प्रभावित ढङ्गबाट पुरा गर्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि कुरालाई लिएर छिट्टै कसैलाई पनि सुनाइ नहाल्ने। गोप्य कुराहरू भङ्ग हुनाले समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ आफ्नो कुरा राख्नुभन्दा अघि विचार गर्नुहोस्, उहाँलाई भन्दा ठिक हुन्छ कि हुँदैन। सकेसम्म गोप्य कुरा कसैलाई पनि नसुनाउनुहोस्। आजको शुभ रङ खैरो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, जिम्मेवारी लिएर पछि नहट्नुहोला। कुनै पनि काम म गर्छु भनेर भनिसकेपछि अडिग रहनु, सङ्कल्प शक्तिलाई मजबुत राखौँ र अगाडि बढौँ। बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। जल्दबाजीमा यात्रा नगरौँ। प्रशंसकहरूले पनि अरूको कुरामा लागेर आलोचना गर्न सक्छन्, त्यसर्थ सचेत र सावधान चाहिँ हुनुपर्ने हुन्छ। व्यर्थको शास्ति खेप्नु पर्ला, अर्थात् समस्या उत्पन्न हुन सक्छ, त्यसर्थ अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको देखिएको छ। अलिक बढी खटिनुपर्छ काममा पनि। आजको दिन के गर्ने? आजको दिन अलिक बढी परिश्रम गर्ने, बढी मेहनत गर्ने, अरूभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ सफलता प्राप्त गर्नको लागि। आजको दिन के नगर्ने? अरूको कुरामा, अरूको लैलैमा लागेर कुनै पनि काम नगर्ने, अलिकति सोच विचार गरेर कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ र व्यापारमा ठुलो इन्भेस्ट पनि नगर्ने। आजको शुभ रङ निलो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, विश्वासमा वृद्धिको साथै व्यक्तित्वमा पनि निखार आउनेछ। नोकरी वा पेसामा सहयोगीहरूबाट राम्रो सहयोग पाइनेछ र व्यापार व्यवसायमा सानो प्रयत्नले पनि ठूलो लाभ उठाउन सकिनेछ। कर्मक्षेत्र अझै राम्रो बनाउन सकिनेछ। मेहनत गरे बापत विशेष सफलताका योगहरू बनेका छन्। सकारात्मक विषयवस्तुलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन के गर्ने? आजको दिन विशेष गरी कर्मक्षेत्रलाई राम्रो बनाउनको लागि अनुभवीजन, गणमान्यजनहरूसँग सरसल्लाह गर्ने, सरसल्लाह लिएर अनि मात्र कार्यक्षेत्रमा अगाडि बढ्ने। आजको दिन के नगर्ने? आफैले एक्लै कुनै पनि प्रकारको निर्णय नलिने, अलि सोच विचार गरेर निर्णय लिनुपर्ने हुन्छ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला र कार्यक्रमलाई सेयर पनि गर्नुहोला। कहाँबाट यस कार्यक्रमलाई हेरिरहनु भएको छ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पनि यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। Dharma TV Nepal, Dharmendra Krishna Paudel YouTube channel यहाँहरूले हेरिरहनु भएको छ। अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। फेरि पनि उपस्थित हुनेछु भोलिको दिन यहाँहरूको दैनिक राशिफल लिएर। छिट्टै बार अनुसार आइतबार जन्मेका मानिस, सोमबार जन्मेका मानिस के कस्तो व्यवहार, के कस्तो स्वभाव रहेको छ भन्ने कुराकानी लिएर यहाँहरूको बिचमा राख्ने प्रयास गर्नेछु। दर्शकवृन्दहरू, अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।